अब विराटनगर गइन्छ भनेर डुनट सुनट किने, अनि यो चिसो पनि लिएको।
धेरै।
पूर्वाञ्चल क्याफेमा चाहिँ यो चाहिँ 65मा पाउँदो रहेछ यार। यो जुस बाहिर जहाँ पनि किन्यो भने 50मा पाउँछ होइन, अनि त्यहाँ चाहिँ 65 रुपियाँ। टेन्सनै यार। आपको कहाँ जाना है? बैठिए ना, यही जाएगा तो विराटनगर। विराटनगर है भाई, देखना नहीं पड़ेगा, विराटनगर है। इधर आइए ना, अब वहाँ पहुँच के पैसा दीजिएगा।
विराटनगर जाएगा वो, विराटनगर जाएगा बेटी।
ये तो हम लोग ऐसे लेने आते हैं आदमी, क्या उधर से गाड़ी आता है ना तो लेने के लिए आते हैं, 2-4 आदमी चढ़ जाता है इसलिए लेके जाते हैं। डरना मत पड़ेगा आपको, वो ऐसा कुछ नहीं है। हम लोग ऐसे ही आते रहते हैं, यहाँ पर गाड़ी मिलता है ना। हामीतिर चाहिँ हेर न यसरी हो। Yes alright guys, so hello guys, नमस्ते। अनि फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। न्यू डे न्यू ब्लग लिएर आइसकेको छु गाइज है। अनि आज चाहिँ फेरि पनि पुरानै गाडी 2691 नम्बरको गाडीमा, मनोज दाईको गाडीमा चाहिँ म आइसकेको छु होइन। उहाँले अस्ति म संसारी रिजर्भ गएको दिन कल गर्नुभएको थियो, अनि बिचमा 2 दिन चाहिँ म हल्का बिजी भएको थिएँ, त्यसमा मैले काम गर्नु पाएको थिएन घरकै कामले गर्दा। अनि आजबाट चाहिँ फेरि म काम गर्दैछु। अनि अहिले चाहिँ हल्का यो महेन्द्र चोक जाने के अरे महेन्द्र कलेज जाने बाटो हो। अनि यही बाटोमा चाहिँ हल्का यसो विद्यार्थीहरू आउँछ कि भनेर बिहान 9 बज्न लागिरहेछ, वेट गरेर बसिरहेको छु होइन। एक दुईजना चाहिँ गाडीमा बसिसक्नु भएको छ। सो त्यहाँ छ मैले कुदाउने गाडी, अनि वेट गरेर यसो बसिरहेको छु। एक दुईजना आइहाल्यो भने लिएर जाने, आएन भने पनि दुई चारजना चढिसकेको छ, जानुपर्ने हुन्छ गाइज। सो 3वटा केटाहरू आउँदैछ, हेरौँ जान्छ कि बा। यस अल राइट गाइज, फेरि पनि हाम्रो भेट भइसकेको छ। अनि म चाहिँ तपाईँलाई एक टिप इटरी गएर चाहिँ अहिले आइसकेको छु। अनि फेरि अहिलेकै ठाउँमा आएर बसेको छु। अब चाहिँ खाना खाने बेला पनि भयो। सो अब हेरौँ खाना खानको लागि घरै गइन्छ या यतै खाइन्छ थाहा छैन। अनि हाम्रो साउजी पनि खाना खानको लागि र यसो एकछिन रेस्ट गर्नको लागि भनेर वहीँ आफ्नै घरमा, खनारो उहाँको घर चाहिँ, अनि वहीँ झर्नुभयो। अनि म एक्लै आएँ विराटनगर। अनि अहिले जाँदा आउँदा चाहिँ गाइज एकदम रमाइलो भएको छ है। जाँदा 700 कति रुपियाँ उठाएको थियो दाइले, 700 चाहिँ उठेको थिएन होला, उसले खुद्रा सुद्रा यताउति आफ्नै ऊबाट निकालेर 700 चाहिँ देखिरहेको थियो हातमा। अनि अहिले आउँदाखेरि मैले हातमा 400 रुपियाँ उठाएँ होइन, भनेपछि भनौँ न 7 4 1100, 1100 रुपियाँ उठ्यो अप एन्ड डाउनमा। त्यो भनेको चाहिँ एकदमै नराम्रो हो गाइज है। कम्ती अनि 1500-1600 चाहिँ उठ्नु पर्ने हो, तर भएन। टेन्सन हुन्छ गाइज, यसरी टेन्सन हुन्छ। फेरि लास्टमा भरे भत्तोलाई फेरि गाह्रो होला है। अनि फेरि तपाईँलाई गर्मी पनि त्यस्तै छ। मेन त खासमा यो गर्मी भएर मान्छेहरू ननिसेको हो। अब श्रावण महिना होइन, श्रावण र भादौ त अत्याधिक गर्मी हुन्छ नि त। त्यो गर्मी पनि तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, ओभर ओभर गर्मी छ है। मान्छेहरू रोडमा पनि कमै मात्रामा निस्किरहेको देख्न सक्छौँ हामी क्या, एकदम कम मात्रामा छ मान्छेहरू रोडमा होइन। त्यसले गर्दा पनि अलिक गाह्रो गाह्रै छ म्याजिकलाई है। म्याजिकलाई के भन्नु, जुनसुकै व्यवसायलाई पनि गाह्रो गाह्रै छ। सो हेरौँ, अब हामीसँग दिनभरिको समय छ, बेलुका 6-7 बजीसम्मको, तबसम्म त केही न केही त भइहाल्ला नि होइन। त्यही हो गाइज, ल एकछिन भेट्नुपर्छ है त। फाइनली गाइज अहिले चाहिँ हामी झुम्कामा छौँ। झुम्कामा तातो हावामा यो सूर्यले, तपाईँहरूले त पुरानो पुरानो प्रचार हेर्नुभएको छ कि छैन गाइज? त्यो पहिला पहिला दिन्थ्यो नि ग्लुकोजको प्रचारमा, सूर्यले चाहिँ पुरा त्यो उसले चुस्नेले मान्छेको टाउको यसरी चुसिरहेको हुन्थ्यो नि, अनि मान्छे एनर्जी लस हुन्थ्यो, अनि मान्छेले एनर्जी ल्याउन ग्लुकोज खानु पर्थ्यो नि। हो रियालिटीमा त्यस्तै भइरहेको छ यो यतिभरि नि फाट्ला जस्तै भइरहेको छ। त्यही भएर हामी जीवनजल, अब म त सधैँ बोकेर हिँड्छु, अनि जीवनजल पानी बनाइरहेको छु, खानुपर्ने हुन्छ। अनि यो केटा साइडको को भन्ने जस्तो तपाईँलाई लागिरहेको होला हेरेर होइन, को यस्तो केटा एकदम ह्यान्डसम केटा, हेर्ने बित्तिकै एकदम होइन, केटीहरूले त हेर्ने बित्तिकै लभ गरौँ गरौँ जस्तो लाग्दै होला होइन। तर बिहे गरेको केटा आयो फेरि मखना पर्नु। यो चाहिँ मेरो भाइ हो होइन, बिहे भएको छ, मखना पर्नु होला, के गर्नु यस्तै हो, मन पराउनु भयो मलाई थाहा छैन, तर के गर्नु ढिलो भयो अलिकति अगाडि भएको त के हुन सक्थ्यो। सो हेलो गर्दै नि त सबलाई।
Hello guys.
अनि भाइ पनि म्याजिक कुदाउने अरे भोलिदेखि, उसलाई एउटा स्कुलमा म्याजिक मिलेको छ। अनि त्यो चाहिँ दिनभरि स्कुल के अरे स्कुल टाइममा स्कुलको बच्चा बच्चीलाई अब सारेपछि बाँकी बात चाहिँ आफैले चलाउने अरे, कमाएर खाने पाउने भनेर चाहिँ भनेको हुनाले। अनि ठिक्क अघि साउजी पनि मेरो घरतिर गयो, जाने त होइन होला। अनि साउजी पनि गएर थियो नि, भाइले ठिक्क मलाई फोन गर्यो। अनि मैले भने ल अब रुटको बारेमा सोध्दै थियो, मैले रुटको बारेमा सोध्छस् के, मैसँग हिँड, म अहिले छैन मसँग कोही पनि, हिँड भनेर लिएर आएको भाइलाई। अब भाइले हल्का यसो बुझ्छ के कसो बुझ्दैछस् नि अलिअलि, यस बुझ्दैछ।
धेरै बुझ्दैछु।
अब के कसो हुन्छ होइन।
जान्छ।
कहाँ जाने हो दाइहरू?
विराटनगरतिर हो, आउनु नि त, आउने त समाप्त। कहाँ जानु तपाईँहरू? देखा न उता देखा मान्छे फेरि देखा। भोको फाइदै भयो क्या।
गाडी घुमाउँदैछु हामी। विराटनगर, विराटनगर।
कहाँ विराटनगर हो? आउनु बस्नु,
बस्नु बस्नु विराटनगर।
विराटनगर।
हजुर बस्नु
बस्नु न बस्नु।
बस्नु बस्नु।
कहाँ पे है बस? कहाँ पहुँच?
के
बस पे जाना है।
बस यहाँबाट पाउँदैन, यही म्याजिकै हो, म्याजिकै चलता है यहाँ से।
नहीं, हम आए गए हैं, पहले भी आए हैं।
अब आपको कहाँ जाना है?
विराटनगर।
बैठिए ना, यही जाएगा तो विराटनगर। विराटनगर है भाई, देखना नहीं पड़ेगा, विराटनगर है। इधर आइए ना, अब वहाँ पहुँच के पैसा दीजिएगा।
विराटनगर जाएगा, विराटनगर जाएगा बेटी।
ये तो हम लोग ऐसे लेने आते हैं आदमी, क्या उधर से गाड़ी आता है ना तो लेने के लिए आते हैं, दो चार आदमी चढ़ जाता है इसलिए लेके जाते हैं। डरना मत पड़ेगा आपको, वो ऐसा कुछ नहीं है। हम लोग ऐसे ही आते रहते हैं, यहाँ पर गाड़ी मिलता है ना। हामीतिर चाहिँ हेर न यसरी हो। लगायत कुरा गर्दा गर्दै मान्छे पनि पाइहाल्यो। खाँदैनस्?
खान्छ।
कुरा गर्दा गर्दा हल्का मान्छे दुईजना भेटिहालेको छ विराटनगरको। अब लिएर हामी जाँदैछौँ गाइज होइन। अनि भाइले पनि हल्का फल्का यसो सिक्दैछ कुराकानीहरू के कसो हो भनेर। त्यही हो गाइज, ल एकछिन भेट्नुपर्छ, घाम धेरै छ। मेरो काम यस्तो फेरि रिस्की छ नि, मान्छेहरू हेरेर पनि तर्सिहाल्छ। एउटै हातले दिन्छु फेरि म। बिर्को लगा, बिर्को लगा मान्छे बोला।
Biratnagar, Biratnagar, Biratnagar.
A few moments later.
ल गाइज, it's Khaja time है त। अनारस खानुपर्ने भयो, हल्का भोक लागिसक्यो। अघि नै दुबीमा जिलेबी खाउँला भन्थेँ, तर पेसेन्जरहरू गर्मी धेरै छ, रिसाउँछ भनेर रोकिएन पनि। मस्त मसला हालिदिए हुन्छ, दुईवटा कट्की हालिदिनु ल। ल तँ पनि खान्छ, खान्छ ऊ पनि खान्छ, खान्छ नि। एउटा कट्की हालिदिनु त। समात ल, दियो उसलाई पनि दियो। ल ल जाने खाउने एउटा। बिल्ले त साँच्चै रहेन रहेछ यार। ठिक छ। यस अलराइट गाइज, अहिले चाहिँ अब हामी इटरीमा छौँ है। अनि आजको ड्युटी अब चाहिँ सकियो। अहिलेसम्म अहिले 2 मिनट अगाडि सकेको छैन, थिएन, किनभने साहुले आज गाडी, साहु अघि बिहानै गएको, अब आज म आउँदिनँ, रेस्ट गर्छु, गाडी तपाईँ लानु भनेको थियो। अनि म चाहिँ त्यही भएर एक लट चाहिँ विराटनगर जाने, अहिले इटरीमा छु नि त, एक लट चाहिँ विराटनगर जाने प्लानमा थिएँ। तर अब अहिले जस्ट फोन गरेर चाहिँ गाडी ल्याइदिनु भन्यो। सो म अब जाँदैछु, गाडी चाहिँ घरमा के अरे उसको खानामा पुऱ्याइदिन्छु। अनि त्यसपछि म र भाइ चाहिँ हामी चाहिँ अरू गाडीमा जानुपर्ने हुन्छ। जस अघि नै भनेको त हामी आउँदै आउँदैनथ्यौँ होइन, बिजोग गरिदियो। अनि यसो अब विराटनगर गइन्छ, भोक लाग्छ भनेर फेरि म टाउको पनि लास्टै दुखिरहेको छ। धन्न धन्न त दबाई खाएर निको भयो, त्यो दबाई राखेको छु नि त मैले सिटामलहरू, अनि खाएर हल्का टाउको फ्रेस भइरहेछ। अनि अब विराटनगर गइन्छ भनेर डुनट सुनट किनेँ, अनि त्यो चिसो पनि लिएको।
धेरै
पूर्वाञ्चल क्याफेमा चाहिँ यो चाहिँ 65मा पाउँदो रहेछ यार। यो जुस बाहिर जहाँ पनि किन्यो भने 50मा पाउँछ होइन, अनि त्यहाँ चाहिँ 65 रुपियाँ। टेन्सनै यार। हुन त मेरो लागि पूर्वाञ्चल भनेको एउटा राम्रो ठाउँ हो होइन। त्यहाँ म मेरो एउटा होइन उर्मीसँगको एउटा फर्स्ट डेटिङहरू भएको ठाउँहरू हो, त्यही भएर म चाहिँ प्रायः पूर्वाञ्चल गइरहेको छु। तर आज मलाई पूर्वाञ्चलले चित्त दुखाइदियो यार, लास्टै चित्त दुखाइदियो। 50मै दिएको भए हुन्थ्यो, यो जहाँ पनि पाउँथ्यो। अनि मैले भने पनि यो जहाँ नि 50 पाउँछ, गरिदियो सक्यो। को 15 रुपियाँ क्या, त्यो गरिदिएको 15।
15 रुपियाँ, 30 रुपियाँ ठीक।
ल गाइज अब यस्तै हो, डुनर त ठिकै हो, 20 रुपियाँमा दियो होइन। अब यसलाई हामी खान्छु होइन। अनि इटहरीको नाइट भ्युज भनेको यस्तो छ, ऊ त्यो गोलचोक भइहाल्यो, हेर्न सक्नुहुन्छ। यो चाहिँ धरान लाइन, हामी धरान लाइनतिरबाट आउँदै थियौँ। अनि अब हामी जान्छौँ पारी, त्यहाँ हाम्रो गाडी राखेको छ पारीमा।
The next day.
Yes all right guys, फेरि पनि स्वागत छ है, गुड मर्निङ। हामी नेक्स्ट डेमा छौँ। राति आएर मैले भिडियो बनाउन सकिनँ गाइस है, आएर त्यही त हो नि, खानासाना खाने यो त्यो नुहाइ धुवाइ ह्याँ हुँ ह्याँ हुँ गर्दा गर्दा यतिकै बित्यो। अनि आज चाहिँ जसमा भिडियोको एन्ड गर्दैछु, त्योभन्दा अगाडि जस खुसी लागिरहेछ, साथीहरूले कमेन्ट गरिदिनुहुन्छ यो खोइ त, यो पार्ट खोइ त, यो खोइ त, यस्तो खोइ गर्नुभयो त भनेर। अनि एकजनाले चाहिँ इन्कमको खोइ देखाउनु भयो त भनिराख्नु भएको थियो। त्यो भिडियो चाहिँ 2 दिनको भिडियो गाइस होइन, त्यो धेरै सानो भएको कारणले मैले दुइटै भिडियोलाई जोडेर चाहिँ बनाइदिएको, त्यसले गर्दा त्यसमा मैले इन्कम राख्न सकिनँ, त्यसको लागि क्षमा गर्नुहोला। अनि हिजो राति मैले काम गर्दाखेरि इन्कम कति भयो भन्दाखेरि चाहिँ 1100 रुपियाँ तेल हालेँ, 2000को तेल धेरै खायो त गाडीले, 2691ले 2000को तेल हालेँ, 1100 रुपियाँ साउलाई दिएँ, 500 रुपियाँ मलाई भयो। अनि हल्का खाजासाजा खाएको थिएँ, त्यो त हेरि नै हाल्नुभयो भिडियोमा। अनि गाइज अहिलेको तत्काल न्यू अपडेट भन्नुहुन्छ भने अहिले चाहिँ छोरो म्याजिकको लागि एकदम पागल भइरहेछ होइन, एउटा म्याजिक यसो लिन सके केही हुन्थ्यो कि भनेको, तर त्यही त हो नि गाइज होइन, हामी नेपाली प्रत्येक नेपालीलाई ऋण हुन्छ क्या, सहकारीमा होस् या ब्याङ्कमा होस् होइन, केही केही गर्दा गर्दा मान्छेले ऋण बोकेको हुन्छ। अनि अहिलेको नयाँ अपडेटले चाहिँ होइन, ब्याङ्क सहकारीमा चाहिँ एउटा ब्याङ्कभन्दा बढीमा ऋण दिने नदिने भन्ने एउटा नियम ल्याएको रहेछ होइन, त्यो राम्रो नराम्रो के मलाई थाहा भएन। अनि त्यसले गर्दा म अस्ति नै म्याजिकको लागि बुझ्न गइसकेँ सहकारीमा, तर कुनै ठाउँमा पनि पाउने छाटकाट देखिएन, हुँदैन भन्ने थाल्यो। अनि त्यही भएर एकदम तनावमा छु। अब हिजो 2-3 दिन फेरि कुदाउनुपर्छ भन्ने आएको थियो त्यो साउले, लास्टमा फेरि म आफै कुदाउँछु भन्यो। हिजो पनि बेलुका म बिहान भन्छु भन्यो, बिहान चाहिँ फोन गर, तर म आफै कुदाउँछु गुरुजी ल भनेर चाहिँ भन्यो। अनि त्यसले गर्दा गाह्रो छ गाइज होइन, के भन्नु। जस लगानी कतैबाट पाएँ भने चाहिँ एउटा म्याजिक लिन्थेँ भनेको, अब त्यसको लागि यति कुदिरहेको छु, यति कुदिरहेको छु, यति गरिरहेको छु, भएकै छैन। एउटा सानो काम छ घरको, त्यो भइदिए चाहिँ अनि यसो अलिअलि पैसा हुन्थ्यो र लिम भनेको किस्ता सिस्टममा भए पनि भइरहेकै छैन होइन। यस्तै हो गाइस, के गर्नु गरिबको जिन्दगी होइन। सोचे हामीसँग प्लानिङ धेरै हुन्छ तर हामीसँग पुँजी हुँदैन क्या, हाम्रो समस्या। धनीसँग चाहिँ पैसा हुन्छ, प्लानिङ हुन्छ होइन, तर हामीसँग प्लानिङ हुन्छ तर पैसा हुँदैन क्या। बुद्धि छ त धेरै, मलाई धेरै धेरै कुराहरू सिकिसकेको छु लाइफमा पैसा कमाउने, तर पुँजी छैन क्या गाइस, समस्या त्यो हो, के गर्नु यस्तै हो। ल अब के भन्नु गाइस होइन, यस्तै छ। अब हेरौँ भगवान्को कृपाले होस् चाँडै मेरो होइन, र तपाईँहरूले पनि प्रे गरिदिनु होला चाहिँ होस् भनेर। त्यही हो होइन, एउटा म्याजिकको लागि एकदम मेहनत गरिरहेको छु, कसरी पनि होस् भनेर। भइदियो भने राम्रो हुनेछ, भएन भने पनि ट्राई त गरिराखेको छु, हेरौँ कहिले हुन्छ। ल गाइज यही कुराकानी भनेको अब यति भन्दै म भ्लगलाई एन्ड गरिदिन्छु। नेक्स्ट भ्लगमा हाम्रो भेट हुन्छ, त्यति जेलसम्मको लागि बी ह्याप्पी। हस् त भाइ, जय नेपाल।